मैले बाउको खुट्टा समातेर माफी मागेँ। अनि फेरि सोचेँ मलाई माफी चाहिएको होइन, मलाई काम चाहिएको हो, किनकि म बेरोजगार हो। मैले भने पिताश्री, अब तपाईँले भनेको म मान्छु, तपाईँले मलाई काम हराउनुहोस्। बुबाले भन्नुभयो घाँस काटेर ले गोरु। घाँस काटेर लिएसम्म ठिक थियो, तर यो गोरु के हो? मैले भने माइन्ड your language पिताश्री, गोरुले घाँस खाने हो, काट्ने होइन।
Let's welcome Resham Sapkota all the way from Parbat.
मलाई यो दुनियाँ नि स्क्रिप्टेड छ जस्तो लाग्छ के। यदि कोही नयाँ मान्छे भेट भयो, पुरानै मान्छे भेट भयो, जो भेट भयो भने पहिलो दुईटा क्वेसन स्क्रिप्टेड हुँदैन, तेस्रो क्वेसन स्क्रिप्टेड हुन्छ। आज भोलि के गर्दैछस्, हैन? अनि यो प्रश्न यति सोध्छन् नि, यति सोध्छन् नि, त्यो मान्छेलाई सोध्छन् जो बेरोजगार छ। यदि कसैले केही काम गर्छ र उसलाई अरूले सोध्छ कि आजभोलि के गर्दैछस्, उसले आफ्नो काम भनिदिन्छ। तर बेरोजगारको एन्सर फरक फरक आउँछ। कसैले भन्छन् पढ्दैछु, कसैले भन्छन् काम खोज्दैछु। म डिफ्रेन्ट भन्छु, म भन्छु पैसा गन्नको लागि थुक जम्मा गर्दैछु। अस्ति एउटा अङ्कल बिहानै घर आए अनि सोधे कि आज भोलि के गर्दैछस्। सुरुमा त मलाई रिस उठ्यो, तर पनि रिस कन्ट्रोल गरेर म भर्खरै उठ्दैछु। उसले भने भविष्यमा के गर्ने सोचेको छस्? पहिला त तपाईँको अनुमति छ भने म हग्छु, अनि म फर्किँदासम्म पनि त यहीँ बस्छस् भने चाहिँ तँलाई त्यो गु खुवाउँछु। होइन, मान्छेहरूलाई थाहा छ कि म केही पनि गर्दै छैन, तर पनि उनीहरूले के गर्दैछस् भनेर मलाई सोधेर मजा लिइरहेछन्। भनेको उनीहरूले मलाई पेलेर आफूले मजा लिइरहेछन्। र यदि कसैले मेरो इच्छा विपरीत मलाई पेलेर मजा लिन्छ भने त्यो बलात्कारी हो। बलात्कार भनेको सामाजिक अपराध हो। अनि बाटोमा हिँड्दै गर्दाखेरि 8 पुस्ता परको दाइले सोधे, कान्छा के गर्दैछस्? खुलेआम बलात्कार, बीच सडकमै। हैन, बलात्कारीहरू अपराधी हुन्, अपराधीले सजाय पाउनुपर्छ। यो खुलेआम बाटोमा हिँडिरहेछ। मैले सोचेँ कि अब यसलाई मैले सजाय दिलाउनुपर्छ, म यो विरुद्ध कानुनी रूपमा जान्छु। म कानुनी रूपमा जान्छु भनेर सोचिरहेको थिएँ। उसले कुरा बटार्दै भन्यो, होइन चिन्ता नगर, हुन्छ, बिस्तारै हुन्छ। अब मलाई लाग्यो कि यसले आफ्नो गल्ती छोप्दैछ, एकपटक त माफी दिनुपर्छ जस्तो पनि लागेको थियो। फेरि सोचेँ होइन, आज यसले माफी पायो भने यस्ता हजारौँ बलात्कारीले समाजमा जन्म लिन्छ। हाम्रो समाज परिवर्तित छ र परिवर्तित समाजको एउटा प्रगति भनेको बलात्कारको भिन्नै प्रकार पत्ता लगाएको छ। पुरुषत्व हरणम, जहाँ पुरुषको पनि बलात्कार हुन्छ जो बेरोजगार छ। एक दिन घर जाँदाखेरि मेरो बुबाको उमेरको एकजना बुवा आएर सोध्नुभयो, कान्छा के गर्दैछस्? मैले भने तिमीलाई के मतलब, हु are you? उसले भने तेरो बाउ। मैले भने कुन बाउ? दुई झापड खाएपछि मैले बाउ चिने। अनि मलाई झन् नराम्रो लाग्यो, यो समाजमा बाउद्वारा छोराको पनि बलात्कार भइरहेछ। बाउको विरुद्धमा नि कानुनी रूपमा जानु मन थियो, तर फेरि सोचे आफ्नै बाउ हुन्, होइन म नै गलत हो, बाउ गलत हुन सक्दैन। मैले बाउको खुट्टा समातेर माफी मागेँ।
अनि फेरि सोचेँ, मलाई माफी चाहिएको होइन, मलाई काम चाहिएको हो, किनकि म बेरोजगार हो। मैले भने, पिताश्री, अब तपाईँले भनेको म मान्छु, तपाईँले मलाई कहाँ हराउनुहोस्। बुबाले भन्नुभयो, घाँस काटेर ले गोरु। घाँस काटेर लिएसम्म ठिक थियो, तर यो गोरु के हो? मैले भने, माइन्ड your language पिताश्री, गोरुले घाँस खाने हो, काट्ने होइन। त्यसपछि मेरा पिताश्रीको इगो हट भयो। मेरा पिताश्रीले मलाई लगेर गोरुसँग बाँधिदिनु भयो। गोरुसँग मेरो पुरानो दुश्मनी। उसलाई थाहा थियो कि उसको अन्डकोश फुटाल्ने डाक्टर बोलाउने मान्छे म नै। उसको आँखामा मेरो लागि बदलाको भावना थियो। म चुपचाप बसिरहेँ। त्यसपछि उसले हेप्न थाल्यो, बाठो कौवाले गु खान्थ्यो, आज बाठो कौवाले घाँस खाने भयो। भने जे भए पनि तँ गोरु होस्, म मान्छे हो। गोरुले भने तँ बेरोजगार होस्, तैँले घाँस खान्छस्, म भात खान्छु भनेको। बाउले ल्याएर घाँस लिएर आज चाहिँ यही खा ल अरे। Thank you, that's my time.